नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, देश कोरोनाले आक्रान्त छ। आजै मात्र छैठौं कोरोना संक्रमित भेटिएको छ देशमा र कोरोनाको रोकथामका लागि भन्दै सरकारले लकडाउनको घोषणा गरेको छ र देश लकडाउनमा रहिरहेका बेला नेपाली सेनाले भने यही लकडाउनको अवसर छोपेर अनियमितताको प्रयास गरेको आरोप लागेको छ। फास्ट ट्र्याकको काम अगाडि बढाउन परामर्शदाता छनौट गर्ने नाममा सेनाले अनियमितता गरेको आरोप लागेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले मागेको जवाफ समेत नदिकन नेपाली सेनाले परामर्शदाता कम्पनी छनौट गरेको छ, जसको यतिखेर चौतर्फी विरोध भएको छ। आजको कार्यक्रम नेपाली सेनाले छनौट गरेको परामर्शदाता कम्पनीको विषय र त्यहाँ हुन सक्ने अनियमितताको आशंकाका विषयमा केन्द्रित हुनेछ। दर्शकबिन, कार्यक्रमको सुरुमा फास्ट ट्र्याकको परामर्शदाता कम्पनी छनौट गर्दाखेरि कसरी अनियमितता भयो र सेनाले कहाँ कहाँ कस्ता खाले त्रुटि गर्यो, हामी त्यो देखाउँदैछौँ।
अहिले देश लकडाउनमा छ। सिङ्गो देश महामारीमा जुधिरहेछ। नेपाली सेना महामारीसँग जुझ्न तमतयार अवस्थामा छ। तर यही मौकामा रक्षा मन्त्रालयका उच्च अधिकारी र नेपाली सेनाका उच्च अधिकारीहरू प्रत्यक्ष अप्रत्यक्ष संलग्न भई 2.5 अर्बको लागत बुझाएको कोरियाली कम्पनी योसिनलाई तराई मधेस द्रुतमार्ग अर्थात् फास्ट ट्र्याकको परामर्शदाता छनौट गरेका छन्। लकडाउनको मौकामा हतार हतार परामर्शदाता छनौट गर्नुले गम्भीर आशंकाहरू उब्जाएका छन्। लकडाउनका बखत 17 चैत्र यता ठेक्कापट्टा सम्बन्धी कुनै काम गर्न नगराउन सरकारले निर्देशन गरिसक्दा 18 चैतमा कोरियाली कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसन जेबीलाई फास्ट ट्र्याकको सुपरिवेक्षणका लागि परामर्शदाता छनौट गरेको हो। योसिनलाई 7 दिनभित्र सम्झौताका लागि उपस्थित हुन आशय पत्रको सूचना समेत सेनाले जारी गरिसकेको छ। यी सबै निर्णायक प्रक्रिया लकडाउनका बखत भएका छन्। प्रतिस्पर्धामा रहेका कम्पनीहरूमा स्पेनको इप्टिसा जेबी र अस्ट्रेलियाको स्मेक इन्टरनेसनल सहित 5वटा कम्पनी थिए। तर इप्टिसा र स्मेक दुवै कम्पनीले योग्य हुँदाहुँदै सेनाले अयोग्य ठहर गरेको भनी सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी दिएपछि विवाद भएको थियो। अनुगमन कार्यालयले सेनालाई पत्राचार गरेर प्रक्रियाबारे जानकारी मागेको थियो। तर बुधबार कोरियाली कम्पनी योसिनलाई सम्झौताको पत्राचार गरेपछि लकडाउनको मौका छोपी सम्झौता गर्न लागेको विषयले प्रश्न उठाएको हो। 17 चैत्रमा सार्वजनिक खरिद अनुगमन कार्यालयले जरुरी सूचना प्रकाशित गरी सार्वजनिक निकायहरूका लागि विद्युतीय खरिद प्रणालीमा बोलपत्र, आशयपत्र र सिलबन्दी दरबाउ पत्र दाखिला गर्न, म्याद थप गर्ने र गराउन निर्देशन गरेको थियो। यो निर्देशनलाई नेपाली सेनाले फास्ट ट्र्याकमा परामर्शदाता छनौटमा पालना गरेको देखिँदैन। परामर्शदाता छनौटका लागि बोलपत्र आह्वान भई आशयपत्र पठाउँदा कोरियाली कम्पनी योसिनले भ्याट बाहेक कुल 2,11,62,049 डलरको लागत पठाएको थियो। योसिनभन्दा नेपाली 7,32,000 डलर कम लागतमा काम गर्ने गरी सिङ्गापुरको मेनहार्डले आशय पत्र पठाएको थियो। तर 8 करोड कममा काम गर्ने आवेदन दिएको मेनहार्ड छनौट नभई यासिन छनौट भएको थियो। नेपाली सेनाले फास्ट ट्र्याकको योजना र निर्माणको सुपरिवेक्षणका लागि परामर्शदाता छनौटका लागि 17 आश्विन 2076 मा आवेदनका लागि सार्वजनिक सूचना प्रकाशित गरेको थियो। प्रारम्भमा 6वटा परामर्शदाता कम्पनीलाई विस्तृत प्रस्ताव पेश गर्न बोलाइएको थियो। ती कम्पनीहरूमा योसिन सहित दसन कन्सल्ट्यान्ट्स कोरिया, त्यस्तै इप्टी स्पेन स्पेन, मेनहार्ड सिङ्गापुर, स्मेक इन्टरनेसनल कोरिया र चाइना रेलवे थिए। चाइना रेलवेले विस्तृत विवरण पेश नै गरेन। 5वटा कम्पनी मध्येबाट 2वटा कम्पनीलाई अन्तिम छनौटका लागि 18 चैत्रमा लागत प्रस्तावका लागि बोलाइएको थियो, जसमा योसिनले अन्तिम स्कोर 91.63 अङ्क पायो भने मेनहार्डले 89.43 अङ्क पायो। वित्तीय हिसाबले योसिनभन्दा मेनहार्डको अङ्क बढी थियो, तर प्राविधिकतर्फ योसिनले स्कोर बढी पायो।
अन्तमा बढी लागतमा फाल्दा पनि योसिन छनौट भयो। कानुन सम्मत ढङ्गले परामर्शदाता छनौट हुन नसकेको भनी प्रतिस्पर्धी दुई परामर्शदाताले सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी दिएपछि विवाद बढेको थियो। स्पेनको इप्टिसा जेबी र अस्ट्रेलियाको स्मेक इन्टरनेसनलले आफूहरू योग्य हुँदाहुँदै पनि सेनाले कागजपत्र नपुगेको तथा वारेसनामाको भाषा नमिलेको दावी गर्दै अयोग्य ठहर गरेको भन्दै उजुरी दिएका थिए। उजुरीपछि सार्वजनिक खरिद अनुगमनको कार्यालयले सेनालाई पत्र लेखी छनौट प्रक्रिया कानुन सम्मत भए नभएको जानकारी मागेको थियो।
के अरे 76 साल 12 महिना 17 गते चाहिँ खरिद अनुगमन कार्यालयबाट एउटा उजुरी परेको सन्दर्भमा, एउटा गुनासो, उजुरी भन्दा पनि गुनासो पर्छ हामी कहाँ, गुनासो परेको सन्दर्भमा चाहिँ काठमाडौँ तराई मध्य फास्ट ट्र्याक आयोजनालाई चाहिँ सोधनी भएको रहेछ। खरिद प्रक्रियाको बारेमा के कसो भएको, यस्तो उजुरी परेको छ, त्यहाँ पनि छँदैछ, त्यस विषयमा के हो भनेर जानकारी पठाइदिनु भनेर गरेको छ। त्यसको जानकारी चाहिँ हामीलाई आइपुगेको छैन अरे र यो अहिले खरिद प्रक्रियामा भएकोले आएपछि हामी कसरी जाने टुङ्गोमा लाउँछौँ भन्नुभयो।
भनेको अहिलेसम्म सेनाले तपाईँहरूलाई कुनै पनि प्रकारको जवाफ फर्काएको छैन।
अहिले जानकारी के प्राप्त भएको छैन भन्नुभयो म त्यहाँ सम्बन्धित शाखा सुरक्षा सरहरूले।
सेनाले छनौट प्रक्रियाको विवादलाई नटुङ्ग्याई बुधबार कोरियाली कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसन जेबीलाई आयोजना सुपर्यवेक्षणको जिम्मा लिन पत्राचार गरेको हो। पूर्व रक्षा मन्त्री रहेका भीमसेन दास प्रधान कोरोना भाइरसको महामारी फैलिएको बेला मुलुक लकडाउन भएको मौका छोपी सेनाले गरेको निर्णय शङ्कास्पद भएको बताउँछन्। सेनाको विषयमा सरकार चुप लाग्ने गरेकै कारण सेनाले पेलेर यस्तो निर्णय गरेको र यहाँ ठूलो चलखेल भएको उनको दावी छ।
सेनालाई फेरि त्यति चाहिँ सरकारले पनि के नभन्ने होइन, अब त्यस्तो अवस्था रह्यो कि अब मैले त त्यो बेला पनि धेरै कुरो उठाएको थिएँ सेना भेटेको बेलामा होइन। अब उजुर पर्दा पऱ्यो अर्कोलाई तिनलाई खिच्दा त्यो आफ्नो खराब मान्छे पनि देख्छ नि।
भनेको यहाँ कुनै न कुनै खालको खेल छ भन्ने बुझ्न सकिन्छ।
सकिन्छ।
स्रोतका अनुसार उक्त परामर्श सेवाको रकम करिब 3 अर्ब रुपियाँ छ। आयोजनाको सुपर्यवेक्षणका लागि योसिनसहित अस्ट्रेलियाको स्मेक इन्टरनेसनल जेबी, सिङ्गापुरको मेनहट पिटिए जेबी, स्पेनको इप्टिसा सर्भिस जेबी र कोरियाको दासन कन्सल्टेन्ट्स जेबी छानिएका थिए। सेनाले योसिनलाई आशयपत्र दिनुअघि प्राविधिक पक्षलाई 90 र आर्थिक पक्षलाई 10 अङ्क मानेर मूल्याङ्कन गरेको जनाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयदेखि अदालत समेत बन्दको अवस्थामा कुनै उजुरीको समेत मौका नपाउने गरी परामर्शदाता छनौट गरी 7 दिनभित्र सम्झौताका लागि उपस्थित हुन पत्र समेत पठाइएको छ। नियमअनुसार 15 दिन समय दिएर आशयपत्र दिनुपर्छ। तर अन्तिम छनौटमा छानिएका दुईवटा कम्पनीसँग लागत प्रस्ताव माग गरी 2 घण्टाभित्र निर्णय गरी फास्ट ट्र्याक आयोजना प्रमुख नेपाली सेनाका सहायक रथी शरदलाल श्रेष्ठको हस्ताक्षरसहित 31 मार्चको निर्णय बमोजिम आशयपत्र दिइएको तथ्य फेला परेको छ। योसिनको छनौट अहिले विवादमा परेको छ। लकडाउनको मौका पारेर परामर्शदाता छनौट गरिनु सरकारको निर्देशन विपरीत भएको देखिएको छ। अहिले लकडाउनको समयमा सरकारले कुनै पनि ठेक्का सम्बन्धी निर्णय नगराउन निर्देशन दिएको छ। सबै ठेक्काहरूको समयावधि बढाइएको छ। यही मौकामा 18 चैत्रमा दुईवटा कम्पनीलाई अन्तिम छनौटमा बोलाएर लागत प्रस्ताव मागेर 2 घण्टाभित्र यासिनलाई अङ्क दिएर छनौट गरिएको देखिन्छ। प्रतिस्पर्धामा रहेका दुई कम्पनी मध्येबाट केही घण्टामै परामर्शदाताको अन्तिम टुङ्गो लगाइनुले पनि प्रश्न खडा गरेको छ। योसिनको वित्तीय प्रस्तावमा हरेक पेजमा छाप नदेखिएपछि अर्को विवाद निस्किएको छ। जबकि नियमअनुसार हरेक पेजमा छाप र सम्बन्धित कम्पनीको आधिकारिक व्यक्तिको हस्ताक्षर अनिवार्य हुनुपर्ने व्यवस्था छ। नियमसङ्गत छाप र हस्ताक्षर नभएको कम्पनीलाई छनौट गरेर कानुनी पाटोमा कमजोर हुने अवस्था बनाइएको छ।
हो, यहाँ कुनै न कुनै अनियमितता छ कि भन्ने आशंका यस कारण पनि बढाउँछ कि देश लकडाउनमा छ र सार्वजनिक खरिद अनुगमनको कार्यालयले भनिराखेको छ खास के भएको जवाफ देऊ भनेर। तर त्यो जवाफ दिनको साटो सेनाले काम अगाडि बढाएको छ र परामर्शदाता कम्पनी छनौट गरेको छ। आखिर यही लकडाउनको समयमा सेनाले यस्तो विवादित काम किन गर्यो? यसको जवाफ लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा नेपाली सेनाले फास्ट ट्र्याकको काम अगाडि बढाउन भन्दै परामर्शदाता कम्पनी अनियमित तरिकाले छनौट गरेको विषयमा चर्चा गरिराखेका छौँ। देश लकडाउनमा छ र सार्वजनिक खरिद अनुगमनको कार्यालयले भनिराखेको छ यो के गरिराखेको हो, यसको जवाफ देऊ।
किन यी कम्पनीहरूलाई फालियो र किन कोरियाली कम्पनीलाई नै छनौट गरियो त्यसका विषयमा जवाफ देऊ भनिराखेको छ। तर सेनाले त्यसको जवाफ दिनुको साटो उल्टै काम अगाडि बढाएको छ र परामर्शदाता कम्पनी छनौट गरेको छ। आखिर यस्तो किन गरियो? हामीले यसको जवाफ नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग मागेका छौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजना सुपरिवेक्षणका लागि परामर्शदाता छनौटमा देखिएको विवाद टुङ्गोमा नपुर्याई नेपाली सेनाले परामर्शदाता छनौट गरेको छ। कानुनसम्मत ढङ्गले परामर्शदाता छनौट हुन नसकेको भनी प्रतिस्पर्धी दुई परामर्शदाताले सार्वजनिक खरिद अनुगमन कार्यालयमा उजुरी दिएपछि विवाद बढेको थियो। स्पेनको इप्टिसा जेबी र अस्ट्रेलियाको स्मेक इन्टरनेसनलले आफूहरू योग्य हुँदाहुँदै पनि सेनाले कागजपत्र नपुगेको तथा वारेसनामाको भाषा नमिलेको दावी गर्दै अयोग्य ठहर गरेको भन्दै उजुरी दिएका थिए। उजुरीपछि सार्वजनिक खरिद अनुगमनको कार्यालयले सेनालाई पत्र लेखी छनौट प्रक्रिया कानुन सम्मत भए नभएको जानकारी दिन भनेको थियो। तर सेनाले सार्वजनिक खरिद अनुगमनको कार्यालयलाई जवाफ पठाउनुको साटो विवादकै बीच बुधबार कोरियाली कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसन जेबीलाई आयोजना सुपरिवेक्षणको जिम्मा लिन पत्राचार गरेको छ। मुलुक लकडाउनमा रहेका बेला विवादका बीच किन सेनाले हतार हतार परामर्शदाता कम्पनी छनौट गर्यो? सार्वजनिक खरिद अनुगमन कार्यालयले सोधेको प्रश्नको जवाफ नदिई किन निर्णय गर्न हतारियो सेना? यसको जवाफ हामीले नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेसँग मागेका छौँ।
परामर्शदाता कम्पनी छनौटको प्रक्रिया चाहिँ के भयो र खास यो कहाँ पुगेको छ, के छ अहिले स्थिति सर?
अब यो प्रोसेस अहिले ठ्याक्कै कहाँ पुग्यो भनेर भन्दाखेरि यो परामर्शदाता छनौटको प्रक्रिया हामीले सुरु गरेको हो असोज 17 गतेबाट चाहिँ प्रक्रिया सुरु भएको हो है।
हजुर
प्रक्रिया सुरु हुनुभन्दा पहिला चाहिँ सबभन्दा पहिलो स्टेपमा चाहिँ हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्यौँ।
हजुर
यो हाम्रो राष्ट्रिय दैनिक पत्रिका राइजिङ नेपालमा चाहिँ हामीले सूचना जारी गरेर प्रकाशित गरेर चाहिँ EOI माग्यौँ। अनि हामीले यसलाई सबै परामर्श इन्टरनेसनल परामर्शदाताहरूले चाहिँ 4 दिन अर्को थप्नु पऱ्यो भनेर अनि 7/17 गते मङ्सिर 17 गते चाहिँ EOI भयो, खुलियो होइन।
हजुर
अनि त्यसको चाहिँ 4 दिन उहाँहरूले 17 गते खुल्नुपर्नेमा 4 दिन उहाँहरूले थप्नु पऱ्यो भनेर हामीले 21 गते खोल्यौँ। त्यसपछि सबै 22वटा कम्पनी चाहिँ परेको थियो। 22वटा कम्पनीमा परेको मध्येमा 14 त्यो त्यही 7/21 को 2 बजे चाहिँ हामीले यो EOI खोलेर EOI को चाहिँ अनि 22 गतेबाट यसको मूल्याङ्कन कार्य सुरु भयो होइन। अनि त्यसमध्ये 22वटा कम्पनीमध्येबाट सर्ट लिस्टिङ गरेर हामीले 6वटा कम्पनी छनौट गऱ्यौँ होइन।
हजुर।
अनि 6वटा सूचीकृत गरेर उनीहरूले चाहिँ 8/11 गते चाहिँ हामीले सूचीकृत गरेको सूचना निकालेका थियौँ। 10/8 चाहिँ हामीले प्राविधिक मूल्याङ्कन सुरु गऱ्यौँ र 10/8 गतेबाट 12/3 हामीले चाहिँ यो टेक्निकल इभ्यालुएसनमा सर्ट लिस्टिङ गऱ्यौँ। टेक्निकल इभ्यालुएसनमा चाहिँ 3टा कम्पनीहरू विभिन्न कारणहरूले कानुनसम्मत प्रक्रिया नपुऱ्याएको भएर 3टा कम्पनीलाई चाहिँ टेक्निकलबाट आउट भए, 2टा कम्पनीहरूमा चाहिँ सर्ट लिस्टिङ भए, फाइनेन्सियलको लागि योग्य भए होइन।
यो सबै यसरी चाहिँ यो विवाद चल्दा चल्दै ठ्याक्कै यसरी निर्णय गरिहाल्नुपर्ने हतारो चाहिँ के थियो सर खास?
होइन, हामीले सार्वजनिक उसलाई चाहिँ खरिद उसलाई चाहिँ हामीले के भने उहाँले खोज्नुभएको जवाब हामीले सबै जवाब दिएर पठाएका छौँ होइन। अनि यो कारणले चाहिँ कम्पनीहरूलाई चाहिँ सम्बन्धित व्यक्तिहरू भनौँ न कन्सल्ट्यान्टहरूलाई पनि हामीले चाहिँ तपाईँले पेस गर्नुभएकोमा यो ड्रब्याकहरू छ, यो कारणले चाहिँ तपाईँहरू चाहिँ सर्ट लिस्टिङ हुनु भएन है भनेर जानकारी गराएका छौँ। अनि हामीले यो उसलाई पनि हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि हामीले चाहिँ यो 12/12 गते चाहिँ हामीले सबै यो कारणले चाहिँ यसरी पेस नगरेको हुनाले चाहिँ निजहरू चाहिँ अब जस्तो एउटा इक्जाम्पल लिउँ, म 10/3 गते चाहिँ हामीले यो 10/3 गतेसम्मको कर चुक्ता प्रमाणपत्र पेस नगरेको प्राविधिक प्रस्ताव अयोग्य नभएको भनी यस हामीलाई फास्ट ट्र्याकमा चाहिँ गरेको पत्रबाट जानकारी दिएको, सोको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालय समेत दिएका छौँ हामीले। अब तपाईँले आर्थिक प्रस्ताव चाहिँ किन छिटो गयो गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन।
हो हो हो।
अब यो सार्वजनिक खरिद ऐनको यो परिच्छेद 6 को दफा 79 तपाईँले यदि रेफर गर्नुभयो भने त्यसमा आर्थिक प्रस्ताव खोल्ने भन्ने शीर्षक छ। त्यसमा मूल्याङ्कन समितिले आर्थिक प्रस्तावको खाम खोल्दा प्रस्तावदाता वा निजको प्रतिनिधिको उपस्थितिमा खोल्नु पर्ने छ। तर प्रस्तावदाता वा निजको प्रतिनिधि उपस्थिति नभएको कारणले पनि आर्थिक प्रस्ताव खोल्नलाई बाधा पर्ने छैन है भनेर भन्छ। यो भनेको चाहिँ यो त हाम्रो इन्टरनल प्रोसेस हो, गर्नुहोला।
यो लकडाउनको बिच किन यसरी सेनाले हतारेर निर्णय गर्यो भन्ने चाहिँ मुख्य प्रश्न रह्यो क्या सर।
हो, यही लकडाउनको कुरामा म भन्छु। हामीले यो प्रोसेस सुरु गरेको त्यही भएर मैले सुरुदेखिको अलिकति व्याख्या गरेको कारण के भन्दाखेरि उहाँहरूले रिक्वेस्ट फर प्रपोजल दिनुभएको 10/3 गते भने फागुन 3 गते चाहिँ आयो, अनि के माघ 3 गते आयो होइन।
माघ 3 गते। हजुर
माघ 3 गते रिक्वेस्ट फर प्रपोजल आयो, जुन प्रपोजल आउँदाखेरि technical evaluation, technical proposal cum financial proposal दुइटै एउटै खाम सिलबन्दी गरेर दिनुभयो। भनेपछि त यो लकडाउनभन्दा कति अगाडिदेखि हामीले यो प्रोसेस त सुरु गरिसकेका छौँ।
सर, जस्तो भए जे भए पनि प्रोसेस अगाडिदेखि नै भए पनि सरकारले लकडाउन पछि के भनेको छ भने बरु म्याद थपिएको छ, तर यो अवधिभर कुनै पनि प्रक्रिया अगाडि नबढाउनु भनेर त प्रष्ट रूपमा सबैलाई भनेको छ नि, होइन?
त्यो प्रक्रियामा चाहिँ यसो होइन, त्यसमा त्यो तपाईँले बेहोरा सरकारले लेखेको बेहोरा ठ्याक्कै त्यही हिसाबले पढ्नुभयो भने अझै क्लियर हुन्छ होला।
हजुर
मैले भर्खर पनि एउटा पत्रिकालाई त्यही कुरा गरिरहेको थिएँ होइन। अब यहाँ यो हामीले चाहिँ लकडाउनको प्रोसेसमा यो किन गरेको, मान्छेहरू कसरी आए भन्ने कुराहरू पनि आए, प्रतिनिधि कहाँबाट आए भन्ने कुराहरू पनि आए, अब प्रतिनिधिहरू आउँदै आउँदैनन् भन्ने कुरा पनि गरे। तर यो प्रोसेस त हाम्रो सुरु भएको झन्डै 70 दिन के 70 दिनभन्दा अगाडिबाट नै सुरु गरिरहेको प्रोसेस हो होइन।
नै प्रोसेस अगाडिबाट भए पनि यो लकडाउनको बिचमै ठ्याक्कै निर्णय गरिहाल्नुपर्ने त्यस्तो हतारो चाहिँ यतिखेर के थियो? जुन यो चाहिँ 10-15 दिन पछाडि हुँदाखेरि के बित्दो थियो? काम त आखिर अहिले रोकिराखेकै अवस्था हो,
होइन, यस्तो हो नि, यस्तो हो, नेपाल सरकारको सार्वजनिक खरिद ऐन नियमावलीमा जे जे टाइमहरू उल्लेख भएको छ त्यो कानुनी रूप अब जस्तो अब कुरा भनौँ न, अब यसमा तपाईँहरूले चाहिँ हाम्रो केही हिडन इन्ट्रेस्टले चाहिँ छिटो गर्यो भन्ने कुरा आउन सक्ला होइन।
त्यो खालको आशंका उब्जियो क्या सर यहाँ चाहिँ।
हो, त्यो त आशंका आउने मान्छेलाई चान्स दिनको लागि हामीले अहिले एग्रिमेन्ट साइन गरिसकेको होइन, आशय पत्र दिएको हो। आशय पत्र भनेको 7 दिनको म्यादमा कसैलाई उजुर बाजुर गर्न पाउने छ। उहाँहरूलाई अब जस्तो पिपिएमओमा अन्तर्गत भएको पुनरावलोकन समितिमा यदि उहाँले नियमसङ्गत प्रक्रिया पुऱ्याएर उहाँहरूले कसैलाई कम्प्लेन छ भने त उहाँहरू आउनु सकिहाल्नुहुन्छ नि।
तर सर जस्तो मैले भन्न खोजेको नि, महत्त्व दिने काम अगाडि बढाउने त्यो सबै कुरा ठिक छ, तर महत्त्व दिने यो अत्यन्त आवश्यक हो भन्ने भन्दै गर्दाखेरि त्यो चाहिँ त्यहाँ कतै प्रक्रिया पुगेन, त्यहाँ कतै अनियमितताको गन्ध देखियो भने त त्यो त फेरि राम्रो भएन नि त सर।
त्यही त, अनियमितता भएको छैन भने हामी ग्यारेन्टेड छौँ। यदि कसैलाई अनियमितता भएको शङ्का लागेको छ भने उहाँले आफ्नो रितपूर्वक नियमसङ्गत कानुनमा दिएको व्यवस्था, कानुनको सार्वजनिक खरिद ऐनले दिएको नियमावलीको व्यवस्था अनुसार कानुनी उपचारको प्रक्रिया पनि तोकेको छ। सो प्रक्रिया अवलम्बन गरेर उहाँ आउनुभयो भने क्लियर भइहाल्छ।
दर्शकबिन, सरकारले लकडाउनको अवधिमा कुनै पनि प्रकारको निर्माण सम्झौता वा ठेक्का पट्टा सम्झौता नगर्नु भनेको छ। तर सरकारको यो निर्देशन अटेर गर्दै नेपाली सेनाले फास्ट ट्र्याकका लागि परामर्शदाता कम्पनी छनौट गरेको छ। यति मात्रै होइन, सार्वजनिक खरिद अनुगमनको कार्यालयले जवाफ माग्दा माग्दै त्यो जवाफ दिन अटेर गरेर उसले परामर्शदाता कम्पनी छनौट गरेको छ। कोरियाली कम्पनी छनौट गर्दै गर्दा स्पेनको कम्पनी र अस्ट्रेलियाको कम्पनीले आफूहरू अयोग्य हुनुको कारण मागेको छ। तर त्यो कारण पेश नगरिकन लकडाउनको मौका छोपेर सेनाले आफ्नो काम अगाडि बढाएको छ। र सेनाले जुन तरिकाले परामर्शदाता कम्पनी छनौट गरेको छ, यसले स्वाभाविक रूपमा यहाँ अनियमितता छ कि भन्ने गन्ध दिन्छ। यस विषयमा गम्भीर रूपमा छानबिन हुन जरुरी छ र सेनाले जुन तरिकाले काम अगाडि बढाएको छ यो विषयमा राज्यका निकायहरूले बेलैमा ध्यान दिउन् र करोडौं अनियमितता भएको आशंका आम नागरिकले जसरी गरिराखेका छन् यो जिज्ञासाको समाधान गर्ने प्रयास गरियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।